फक्को फक्को चाहिँ लुकाएको छैन गाइस। नम्बर वान हो नि फक पर्फ्युम त थाहा छ यो हाम्रो हो, चेक गर्न सकिन्छ तपाईँ। गाइस, नेपाली हो, फ्रीमा पाएको छोड्दैन, थाहा छँदैछ हजुरहरूलाई।
नराम्रो पर्यो यार मलाई। हानी हानी भित्र कपडा नि सकाइदियो
यो हामी जस्तै चमार चमार मान्छेहरूले हानेर बट्टा रिताइसकेको छ, यहाँहरू सक्नुहुन्छ यहाँ खतम बनाएछन् चमारहरूले आएर हामीलाई हान्दै होइन बट्टा रिताएको।
त्यो पनि छैन।
वान बाई वान अनि हाम्रो पाँच छजना आएर दिनमा यसरी हानेपछि सकिन्छ अनि किन्नै पर्दैन त। अनि यो किन्नै पर्छ त किन्नै पर्दैन त अनि आफ्नै मार्केट त हो यो।
यो चाहिँ मलाई मनपर्छ। किन्ने हो कि तर धेरै भयो।
हेलो गाइज, फेरि न्यू भ्लग लिएर म आइसकेको छु यहाँ। आज चाहिँ हाम्रो यात्रा भनेको सफेरी मार्केटको छ। हाम्रो दाइहरू अगाडिमा जाँदै हुन्छ, हाम्रो सबैजना दाइहरू हुनुहुन्छ। आजको भ्लग चाहिँ बबाल छ साथीहरू। आज हामीले के के सपिङ गर्नेछौँ मैले सबै देखाउने छु हजुरलाई। अनि हाम्रो दाइहरूले चाहिँ कुनै पनि सामान किन्नुभन्दा अगाडि पुरै टेस्ट गर्नुहुन्छ, पर्फ्युम किन्नुहुन्छ किन्नुभन्दा अगाडि टेस्ट गर्नुहुन्छ, कसरी टेस्ट गर्नुहुन्छ। अब हामीले के के गर्नेछौँ त मार्केटभित्र गाइज सबै कुरा देखाउने छु। Guys let's see my video. ल साथीहरू, हाम्रो बुद्ध सेल्फी रामदाई यहाँभित्र सामान चेक गर्न जाँदै हुन्छ। यहाँ सक्नुहुन्छ कुन सामानको कति प्राइस हो भनेर यहाँ चाहिँ यसरी चेक गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँ यहाँ ल्याएर स्क्यान गर्दै यसरी प्राइस देखाउँछ। कति रहेछ भन्नु?
24 रुपियाँ।
ल साथीहरू, यहाँसँग चाहिँ यहाँ यसरी प्राइस देखाउँछ क्या सिस्टममा। यहाँ चाहिँ स्क्यान गरेर कुन आइटमको प्राइस कति हो भनेर यसरी हेर्नु साथीहरू। सपिङ राम्रो हुँदैछ, भित्र सामान किनाइ हुँदैछ। तेल त पनि राम्रो यहीँ हाल्नु 17को दिन्छ। ल साथीहरू, तेलको प्राइस एकदम महँगो भइसकेको छ। सामान हाम्रो यो सपिङ हुँदैछ यहाँ, राम्ररी सामान हाल्दै हुँदैछ साथीहरू यहाँ है। अलिअलि सामान यता भइसक्यो, हाम्रो बुद्ध सेल्फी आउँदै हुन्छ यता। हाम्रो यता ब्रोहरू छन्, यता अर्जुन दाई पनि अर्को ट्रलीमा हुनुहुन्छ यहाँ है। किनकि सामान दह्रो सपिङ हुँदैछ, त्यही भएर यहाँ ट्रली धेरै छ साथीहरू हाम्रो। सपिङ राम्रो हुँदैछ होइन हाम्रो ब्रो। अर्जुन दाई के के आइसक्यो त सामान?
ले म देखाइदिन्छु। हेर
हाम्रो सबै सामान सपिङ भइसकेर चाहिँ हामी पर्फ्युमको चाहिँ कस्तो देखाउँछौँ त अहिले यहाँ फेरि पर्फ्युम
छैन।
देखाउन यो अन्डा कस्तो साहा व्हाइट
कसरी किन्ने यहाँ के अरे अन्डाको बारेमा भन्नु त।
अन्डा, यो कुखुराको अन्डा रहेनछ नि त, यो चराको अन्डा रहेछ।
हो, यो चराको अन्डा होइन, यो हो। तर यहाँ चाहिँ अन्डा फेरि हाम्रो नेपालको जस्तो कुखुराले पार्दैन नि, अन्डा कहाँबाट आउँछ भन्नु त यो?
कुखुरै हो यहाँ।
यहाँ कुखुराको यता कुखुराको चाहिँ होइन, मेसिनले अन्डा निकाल्छ अरे, कसरी निकाल्छ त्यो थाहा छैन हामीलाई, निकाल्नु चाहिँ मेसिनले अन्डा निकाल्छ अरे साथीहरू यहाँनिर।
यहाँ बोका
ल साथीहरू, यहाँ अगाडि दाइहरूको सपिङ अगाडि यहाँ जाँदै हुन्छ सामानको लागि ट्रली एकदम बोकेर मिसनमा। अब अनि पर्सा दाइले अनि के के हेर्नुभयो त खै त?
के अरे पहिलोचोटि जस्तै मार्केट हेर्दा हेर्दा ठिकै छ।
हाम्रो पर्सा दाइ चाहिँ आज धेरै टाइम पछाडि मार्केट घुम्न आइराख्नु भएको छ साथीहरू। हामीले पसलमा छोडेर आउँथ्यौँ, सबैभन्दा फर्स्ट पसल दाइको चाहिँ आज चाहिँ दाइ पनि मार्केट घुम्न आउनुभएको छ हामीसँग यहाँ।
म त यता तरुनी हेर्न गएको।
अर्जुन दाइ केमा अरे तपाईँ?
म यता तरुनीपट्टि हो।
हाम्रो दाइ चाहिँ अर्कै मिसनमा हुनुहुन्छ यहाँनिर, कता छन् लड्कीहरू भन्दै अर्कै मिसनमा जाँदै हुन्छ। अनि हामीसँग आज हाम्रो एउटा नयाँ दाजु पनि हुनुहुन्छ। कन्डिसन पनि यहीँ होइन र, कन्डिसन हाल्ने होइन र? छैन कन्डिसनर। ल साथीहरू, हाम्रो सपिङको लागि चाहिँ हामी अगाडि अगाडि हाम्रो मिसन गइरहेको छ यहाँ है। हेर्न सक्नु साथीहरू, यहाँ कस्तो कस्तो सामान छ, नेपालमा कहिले नदेखिने नभेटिने सामानहरू पाइन्छ यहाँनिर। योबाट चाहिँ धेरै मिठो मिठो कुरा बन्छ। फेरि
त्यो होइन नि।
पोक अर्को खालको छैन प्याकेटको पिसवाला चाहिँ कसरी पर्छ र? ल साथीहरू, यहाँ है सामान सपिङ कडा कडा हुँदैछ हेर्नु सक्नुहुन्छ। यहाँ सामान त पुरै ट्रलीमा अब 1 लाखको सपिङ हुँदैछ आज पनि है,
छैन इएमआई पनि छैन, सामान आदि छैन।
होइन? के गर्ने जाने हो कि?
उहाँ चाहिँ कहिले यस्तो गर्दै हिँड्दैन।
अनि फेरि सबै निकालेर त हुन्छ। यस्तै सामान किन्न आयो, खोजेको सबै सामान हुँदैन, भत्ताभुङ्गा ट्रलीमै सामान छोडेर भाग्ने गरेको छ हामीले। यहाँ पुरै सस्पेन्डमा परिसक्यो क्या, फेरि यहाँ अहिले सीताराम मनाउँछ हाम्रो अहिले। मान्छे उहाँ उता उता खोज्दै खान्छ, अनि इभेन्ट छैन यहाँनिर होइन,
त्यसले पनि छैन।
केटा पनि छैन। केटा हाम्रो ब्रोले म्याङ्गो जुस गर्नु कता जाँदैछ नि त यहाँ है। छैन त सामान त केही छैन अर्जुन दाइ भने।
शङ्कर के भन्छ ससहरू कहाँ पाउँछ त्यो ससहरू पाउँछ त्यो त मलाई सस के
सस सस
सस के सस त्यो टमाटो ससहरू भेनिगर ससहरू पाउँछ नि,
कुन सस? ए ठ्याक्कै त्यही सस। ल हाम्रो दाइले स्पेसल सस खोज्दै हुन्छ।
त्यस्तै त्यस्तै सस पाउँछ त्यो
स्पेसल सस त पाइने ठाउँ त स्पेसल ठाउँमै हो हुन चाहिँ, तर भइरहन्छ दाइ।
आदि सामान छैन। छोडिदिएको त्यो ट्रालीमा कहाँ छोड्छ लिएर हिँड्यो जहिले उहाँ छोडिदिन्छ
सेरिलाकहरू छैन कि? ल त्यतिकै अफर गरेको छ त अनि। तेरिका यो त झन् 17 भन्दा अफरमा रहेछ त अनि। अफर चाहिँ यता रहेछ गाइज, हामी चाहिँ उता उता खोजिराखेको, यहाँ त 15मा रहेछ त अनि जोडी जोडी।
त्यसलाई अब त्यतैतिर साइड लाग्यो।
त्यो गरेको होइन, त्यो
सेलेक्ट पनि हुन्छ।
म त पर्फ्युम हान्ने भयो यहाँ।
अब भयो होइन, अब जाऊँ न पर्फ्युमतिर त जानु पर्यो त अनि। अब हाम्रो स्पेसल ट्रली भाइ हुनुहुन्छ यहाँनिर हाम्रो रबिन ब्रो।
पहिला मैले यहाँ 3 साल काम गरेको हो नि त यस्तो।
ट्रली यता रहेछु।
ट्रली बाइमा त्यही भएर यो त तपाईँले त स्पेसल गुडाउन्छ त अनि। यो हेर्दा मात्र सजिलो साथीहरू, गुडाउन कम्ती गाह्रो छ त अनि। हजुर ल अब यता यसलाई लिएर आउनु, अब पर्फ्युमतिर जाउँ न। अब यहाँ पर्फ्युममा त अब गाइज हाम्रो अर्जुन दाई र म चाहिँ अब पर्फ्युमको लाइनमा जाँदैछौँ। पर्फ्युम कतापट्टि छ अर्जुन दाई? पर्फ्युम त ट्राई गर्नु पऱ्यो नि त अब अनि कस्तो कस्तो छ, राम्रो छ कि छैन, पछि त आउने। पर्फ्युम ट्राई कस्तो गर्छौँ त हामी गाइज। यहाँ हेर्नु पर्फ्युम कति छ त यहाँ सर, र अब कुन राम्रो छ छैन चेक गर्नु पऱ्यो नि त हामीले त।
यहाँ पर्फ्युम त यहाँ छ त।
यहाँ त हामी यहाँ त राम्रो राम्रो छ नि पर्फ्युम त, यहाँ पनि हानेर गइराख्नु पर्ने हो क्या, कुन राम्रो कुन नराम्रो। यहाँ त यहाँ मार्केटका मान्छे कति बाठा हुन्छन्, छ्यासा हानेर सकाउँछन् भनेर टुटी मात्र यसो गरेर यसो गर्ने, यसरी सुँग्ने हो। पर्फ्युम मिठो छ कि छैन यसो गर्ने, यसरी सुँग्ने हो। छ्यासै हान्छन् भनेर यिनीहरू बाटोबाट मान्छेको टुटी निकालेर राख्छन् क्या। यस्तो बाटो छ नि त यहाँ मार्केटको मान्छे पनि।
केही छैन, यसका टुप्पा लुकायो भने के भयो त, उता फकको त लुका छैन नि त।
कुनको अरे अर्जुन दाई? फक्को फक्को चाहिँ लुकाएको छैन गाइज। नम्बर वान हो नि फक पर्फ्युम त थाहा छ। फक पर्फ्युम भनेको त अनि कस्तो हो त अनि नम्बर वान हो नि अब यहाँ। ल पर्सा दाई कस्तो छ टेस्ट गर्दै गर्नु है त्यहाँनिर। पर्सा दाइले उता टेस्ट गर्दै हुन्छ, यहाँ अर्जुन दाइले यहाँ यो कुन पर्फ्युम अरे अर्जुन दाई?
Master fuck
Master fog guys. Fog perfume कस्तो छ? भयो भयो त्यही कारण साथीहरू पर्फ्युम त अब हाम्रै पसल त हो नि होइन अरे अर्जुन दाई? यो हाम्रै हो, चेक त गर्न पाइहाल्छ मजाले सबै। ट्राई गाइज, नेपाली हो, फ्रीमा पाएको छोड्दैन, थाहा छँदैछ हजुरहरूलाई।
नराम्रो पऱ्यो यार मलाई त बनायो।
हामी एउटै नामको तर यो स्पेल हुने पनि
हेर न एउटा इङ्ग्लिस हानी हानी त्यो टक्रकै सकाइदियो
यो हामी जस्तै चमार चमार मान्छेहरूले हानेर बट्टा रिताइसकेको छ यहाँहरू सक्नुहुन्छ यहाँ मार्केटमा हान्दा हान्दा बट्टा रिताएर यहाँ खतम बनाइदियो।
एउटा चक्रकै सकाइदियो। यहाँनिर रहेछ नि त
सबै यो नेपालीकै काम होला, नेपाली यस्तो यस्तो त संसारतिर यहीँ छैन है, आउँदैन त, सकिँदैन गाइस, सकिँदैन। मान्छेहरूले यहाँ किन्ने नि उहाँ यहाँ टेस्ट गरेर सीताराम बनाइन्छ। यसमा छ र माथिको टुट्टी
अत्तर हो यो।
कस्तो छ यो त तरिका पनि आउने रहेछ हो। अह अर्जुन दाइ खै यहाँ रहेछ नि त अनि।
लु
अह गाइस हेर्सँग चाहिँ यहाँ मलाई त यहीँ अनि तर यो को अहिले यो त राम्रो रहेछ, यसको बेसी महँगो आयो, राम्रो आयो त।
भयो यसको भन्दा त्यहाँनिर एउटा अत्तर फुल भन्ने छ कि हो, त्यसको चाहिँ त्यो चाहिँ दामी हो। हामी अस्ति लगेको छ नि, छैन नि।
ल साथीहरू, पर्फ्युम त राम्रो राम्रो राखेको रहेछ यहाँनिर।
होइन, मलाई त यो पर्फ्युम देखेर हाँसो लाग्यो नि त।
कहाँ गयो?
टक्क आएछ, टक्रकै
यहाँ मान्छेहरूले यहाँ खतम बनाएछन्, चमारेहरूले आएर हामीलाई हान्ने होइन, बटनी पारेर
टक्रकै पारेको। ए त्यो पनि छैन।
त्यो त आदिवासी त हाम्रो केटाहरूको काम होला।
टोपी आफैलाई उडो हान्नु।
गाइज यहाँ हेर्नु यस्तो छ यहाँ पर्फ्युमको त। अगाडि फेरि हाम्रो नेपाली चेलीहरू हो क्या
होइन, त्यो सोल्टिनीहरूलाई कुरा एक सोल्टिनीहरूलाई देखाउ त एकछिन।
देखाइरहेको छु त मैले त।
आऊ, चमारोले सकाएछ नि।
सकाएछ, सीताराम भएको रहेछ पर्फ्युम त। यहाँहरू अब यहाँ मिसन वान बाई वान अनि हाम्रो 5-6 जना आएर दिनमा यसरी हानेपछि त अनि किन्नै पर्दैन त अनि।
यो चाहिँ मलाई मनपर्छ।
यो किन्नै पर्छ त किन्नै पर्दैन त अनि, आफ्नै मार्केट त हो यो।
किन्ने हो कि तर धेरै भयो। मन पऱ्यो भने किन्नु।
ट्राई त गर्नु पऱ्यो नि त सुरुमा त होइन, स्मेल ठिक छ कि छैन, कस्तो छ, किन्ने त बिस्तारो हो।
टुप्पो लुगाएर मरेछ नि त।
टुप्पै छैन त अनि धेरैको त बाटा छ नि मान्छेहरू।
आफूलाई के थाहा कसम, चमार काम गर्न मलाई नै आउँछ नि।
ए त्यसको टुप्पो निकालेर हो यार, सही हो यो त।
कुन चाहिँ पर्फ्युम लगाउने अब भन।
ड्युटीमा लाउने जुत्ता हेरेको त 100 100देखि माथिको मात्रै छ त।
माथि गरेर आउनुभएको तर होइन, यो राम्रो ब्रान्डको हो नि त फेरि। ल साथीहरू, यति महँगो छ नि त, यो महँगो प्राइस राखेको छ, त्यही भएर हामीले यो मेकअप त गर्नु पऱ्यो पर्फ्युम हानेर भए पनि।
अत्तर त्यो त छैन
म त तर्ती गर्दैछु।
हाम्रो पर्सा दाइले ड्युटी जाने जुत्ता हेर्नुभएको 100, नेपालको 4000 भन्दा कमको जुत्ता रहेछ माथि आयो त।
जुत्तालाई उहाँ के अरे सिटीमा 50-40 पचास
तर यो चक्लेट कलर राम्रो।
ए
पाइन्छ नि त।
त्यही हो। खै अर्जुन दाइ, यो
चमार चमार
पहिला
राम्रो रहेछ यार,
चमार दिमा
पहिला हामीले लाग्यो।
यो त राम्रो छ। होइन राम्रो, यसमा पनि राम्रो छ यो त।
चिसो शीतल बनायो।
भयो।
हो साथीहरू, यो चाहिँ अर्जुन दाइले नयाँ जुत्ती निकालेर अर्को पर्फ्युम हो यार, यो चाहिँ एकदमै राम्रो लाग्छ।
यो गोदामा लिएर जान्छु म त्यो त। कुन पर्फ्युम हान्ने अब?
अब त जुन पनि हान्न सकिन्छ नि, टुटी निकालेर राखेको छ यिनीहरू बाटो। नेपाली हो त, नेपालीले सस्तो पार्नु कसैले होइन, नेपालीको हो त। माइनमा त नेपालीलाई कसले सक्ने गाइस। ल हाम्रो कि सकेको है क्या किन्नुको कार्यक्रम
छैन,
भएछ त अघि नै।
भयो त, बोकिहाल्नु सबै
ल साथीहरू, अब हाम्रो यो मार्केटको सपिङ सकिसक्यो, अब फेरि अर्को मार्केटमा जानुपर्ने होला नि त ड्रिम वाइफ लिनलाई त।
लिएर आएको मान्छे सँगै
जाउँ माथि।
अब सामान बोक्नुलाई होइन, जाउँ म किनिसकेको छु सामान।
सामान अहिले भइसक्यो त।
ल साथीहरू, हामीले कस्तो कस्तो के के गरिन्छ यो चाहिँ रमाइलो पनि एउटा, तर खास गरी बुद्धि लाउनुपर्छ क्या यहाँनिर।
तोरा पानी हाल्नुपर्ने हो।
यति नगरेदेखि त फेरि 1200-1500 स्यालेरीले यहाँ बाँच्न गाह्रो छ त साथीहरू। ल गाइज फेरि हजुर, ल ल गाइज फेरि एकछिनमा भिडियो कन्टिन्यू हुनेछ।
के राम्रो, म पानी हाल्छु, एकैछिन पानी हाल्छु।
हेलो हेलो गाइज, ल हामी फाइनली ड्युटीमा आइसकेका छौँ। सामान एकदम धेरै, एकदम 1 लाखको सपिङ गरेको थिएँ, त्यही भएर सपिङ सके पछाडि सामान लोड गर्नु पऱ्यो, सामान झार्नु पऱ्यो, त्यही भएर भिडियो बनाउन पाएन साथीहरू। अनि मार्केटमा चाहिँ आज हामीले पुरै उपद्रव खालको व्यवहार गरेका छौँ। म चाहिँ यसो रमाइलो पनि हो, कहिलेकाहीँ चाहिँ यसो पर्फ्युम ट्राई गर्ने गरेको छ हामीले। अनि यहाँहरूसँग चाहिँ हाम्रो ग्याङहरू चाहिँ यहाँ पुरै सुतिरहेको छन्, यहाँ कस्टमर नभएर यता कस्टमर भएर बिजी बिजी छ। ल साथीहरू, मेरो पनि कस्टमर आइरहेको छ, म पनि एकदम बिजी बिजी छु। आजको भ्लग मैले अलरेडी हजुरहरूको सामु राखिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला गाइज। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु गाइज, बाई बाई।